अब हामीसँग हाम्रो कमान्डर भनेको कृष्ण शिवाकोटी, अब फिल्ममा खेल्नुहुन्छ नि त, कृष्ण शिवाकोटी भन्ने हुन्थ्यो।
हजुर हजुर।
त्यसो फायर खोले हाम्रो एउटालाई, हाम्रो त एक नम्बर पोस्टरभन्दा अगाडि थियो, एक नम्बर पोस्टरवालालाई त्यो खुट्टामा लागेको छ।
उनीहरूले चाहिँ फायर खोले, आक्रमण गरे। हजुर। ए
त्यो लाग्दा बित्तिकै त्यो अनि हामी सबै जर्गजर्ग उठेर अनि सबै अब मेरो राति 12 बजेकोबाट ड्युटी थियो मेरो खास।
हजुर।
म अब त्यतिखेर नै विवाह गरेको थिएँ मैले, भर्खर भर्खर विवाह गरेको थिएँ मैले।
ए भर्खर विवाह।
के भयो भनेपछि अब हामी लड्दासम्म लड्यौँ, जुन जति हामी लडेको थियो त्यतिसम्म हाम्रो त्यो एरियाभन्दा भित्र त्यो भित्र पस्न कोही पनि पाएको थिएन क्या, त्यहाँ माओवादीहरू पाएको थिएन।
हजुर। ए
आखिर लड्दा लड्दा अब हाम्रो चार पाँचजना पाँचजना चाहिँ मरिहाले त्यहाँ।
हजुर
अनि एउटा सही उदय राउत भन्ने सही साहब हुन्थ्यो। अन्त लड्दा लड्दा हामीले त किन भनेपछि अब तुलसीपुरको टोली पनि नजिकै छ, घोराइ पनि अब 9 किलोमिटर त हो यहाँबाट, 9 किलोमिटर छ।
हजुर हजुर।
हामीलाई अब केही न केही सहयोग आउला। मेरो पित्त फुटेको थियो भित्र, फोक्सोमा पनि लागेको छ छर्रा।
ए हजुर।
अनि अब त्यस्तो अब अरू अरू पनि भित्र के के आन्द्रा सान्द्रा के काटिया छ भन्ने कुरा थियो।
ए
अब आन्द्रा सान्द्रा सब पखाल फुखाल गरेर धोइधाइ गरेर फेरि जम्मा सब अब आफ्नो आफ्नो हुन्छन्, कोही रुने हुन्छन्, कोही कराउने हुन्छन्। एउटा अब सुदूरपश्चिमको एउटा हल्दर साहब थियो, एउटा के नाम के साउद भन्ने थियो, पुरा ऊ त पुरा उसमा भर्याङमा बसेर पुरा रोइ रोइ चार पटकसम्म त मेरो अपरेसन भइसक्यो।
हजुर।
दुई पटक यताको भइसकेको छ, दुई पटक यो छातीको पनि भइसकेको छ मेरो।
त्यो अपरेसन खर्च सरकारले नै बेहोर्छ कि अहिले?
अब उतिखेर पो विद्रोही र ऊ भयो, अहिले त अब व्यथा सबैको एउटै हो। अहिले अब माओवादी पनि उही हो, हामी आर्मी पुलिस पनि उही हो।
एउटै हो।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी सदाका बसाइ जसरी आज पनि हाम्रा अतिथिसँग हिजोका विगतका अनुभव अनुभूतिहरूका कुराकानी लिएर तपाईँको बिचमा उपस्थित भइसकेको छु। आज हाम्रो बिचमा हुनुहुन्छ गगन बहादुर कार्की। उहाँ नेपाल प्रहरीको हवलदार बाट चाहिँ अवकाश लिएर बसिराख्नु भएको छ। उहाँका हिजोका अनुभव अनुभूति लिएर तपाईँ समक्ष आइपुगेका छौँ। सर्वप्रथम आजका हाम्रा अतिथि गगन बहादुर कार्की सरलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ सर हाम्रो यो सुनौलो टिभीमा।
हजुर, आराम हुन्छ सर।
सन्चै आरामै हुनुहुन्छ? के गर्नुहुन्छ आजभोलि चाहिँ?
आजभोलि त्यति बसिरहेको छु भनौँ, अब त्यत्तिकै अब केटाकेटी अब पढाउने काम त्यस्तै त्यो भइरहेछ, अब त्यति बसिरहेको
ए छोराछोरीहरूलाई पढाउन लागि चाहिँ बसिराख्नु भएको छ।
छु, बसिरहेको छु। हजुर
तपाईँको घर चाहिँ कहाँ? अहिले हामी त यो घोराइमा छौँ होइन, दाङको?
हजुर। नै मेरो घर पहिला त मुगु जिल्लाको खतियार गाउँपालिका, अहिले गाउँपालिका पर्छ, अहिले मुगु जिल्लामा पर्छ।
हजुर,
अहिले अब धेरै भएको 59 सालबाट म यतैतिर आएर दाङतिर बसिरहेको छु।
दाङतिरै बसिराख्नु भएको छ।
म यतैतिर घाइते भयो, यतैतिर आएर बसिरहेको छु भनौँ।
तपाईँ घाइते पनि हुनुहुन्छ होइन?
घाइते पनि हजुर।
तपाईँ नेपाल प्रहरीमा चाहिँ जागिर खानुभयो होइन, कति सालमा चाहिँ भर्ना हुनुभएको थियो?
हजुर, 2051 सालमा हजुर सर।
51 सालमा चाहिँ भर्ना हुनुभएको थियो। कुन ठाउँबाट?
म काठमाडौँ ककनीमा।
ए काठमाडौँ जानुभयो होइन भर्ना हुनु।
हजुर, काठमाडौँ।
मुगुबाट काठमाडौँ जान त एकदमै टाढा थियो, त्यो बेला सायद गाडी पनि चल्दैन थियो होला होइन?
त्यो गाडी साडी के चल्दैन थियो, प्लेनको थियो होइन।
हजुर।
हामी अब मुगुबाट छनौट भएर अब जुम्ला आइयो अञ्चल सरगाममा।
ए हजुर हजुर
अनि अञ्चल सरगाममा फेरि छनौट भएर फेरि नेपालगञ्ज तालिम केन्द्रमा आइयो।
हजुर
नेपालगञ्ज तालिम केन्द्रबाट फेरि ककनी पठायो हामीले। कि त्यतिखेर सशस्त्र बल भनेर हामीले खास गठन गर्ने भनेर उ गरेर पठाएको हो। चाहिँ नेपालको अब सबै पाँचै पाँच विकास क्षेत्रबाट अन्त छनौट गरेर मात्र त्यहाँ पठाउने भन्ने कुरा थियो।
हजुर
त्यही हिसाबले हामीले सबै ठाउँबाट छनौट गरेर ककनी तालिम केन्द्रमा पठाएको सशस्त्र तालिम केन्द्रमा।
हजुर। त्यो तपाईँ चाहिँ सुरुमा मुगुमा छनौट हुनुभयो, त्यसपछि जुम्लामा आएर छनौट हुनुभयो, फेरि नेपालगञ्ज, चार ठाउँ छनौट हुनु पऱ्यो होइन?
मुगुमा छनौट भयो, जुम्लामा छनौट भयो, नेपाल। त्यतिखेर किनभने त्यतिखेर अब सुरु त्यो शस्त्र थिएन हाम्रो नेपालमा, शस्त्र प्रहरी थिएन।
हजुर।
त्यतिखेर हामीलाई शस्त्र प्रहरी भनेर राख्ने भनेर हामीलाई उ गरेको हो, त्यो सबै छनौट गरेर लगेको।
तर सशस्त्र त पछि पछि भयो, त्यति बेला चाहिँ त्यो योजना चाहिँ बनाएको थियो सर।
पछि भयो त्यतिखेर योजना थियो शस्त्र प्रहरी तालिम केन्द्रमै हाम्रो भर्ना भयो, तालिम गरे नि त हामीले ककनीमा।
ए हजुर। त्यो चारवटै ठाउँमा चाहिँ तपाईँहरूले त्यो शारीरिक अभ्यासहरू त्यो गर्नु पर्थ्यो होइन?
अभ्यास गर्दा गर्नु पर्थ्यो।
त्यो कस्तो थियो मुगुमा चाहिँ त्यो गल्ला सिस्टम पनि हुने भन्ने कता कता थियो, तपाईँको पनि त्यस्तै थियो?
त्यो गल्ला सिस्टम, त्यो गल्ला सिस्टममा हुने अब त्यतिखेर प्रायः मुगु जिल्ला पिछडिएको ठाउँमा अब त्यति नजाने होइन, कहिलेकाहीँ अक्कल झुक्कल अब दुई चारजनाको कोठाहरू जान्थ्यो, त्यही त हो।
हजुर।
अब
ए कतिजना चाहिँ छनौट हुनुभएको थियो त्यहाँ मुगुबाट चाहिँ?
मुगुबाट चार पाँचजना भएको थियौँ, अरू कोही जुम्ला आएर फालिएको है।
हजुर। ए हजुर।
खास हामी मुगुबाट दुईजना मात्र भएको हो, काठमाडौँ पुग्दासम्म दुईजना।
काठमाडौँ पुग्दासम्म चाहिँ दुईजना मात्रै हुनुभयो। त्यो तपाईँहरूको अन्तिम छनौट चाहिँ काठमाडौँमा भयो?
अन्तिम भन्दा हामी अन्तिम खास नेपालगञ्ज भयो होइन, नेपालगञ्ज काठमाडौँ तालिम गर्नु मात्रै भयो।
हजुर। ए तालिम गर्न मात्रै जानुभएको थियो।
हजुर,
त्यो मुगुबाट नेपालगञ्जसम्म आउनलाई चाहिँ के थियो, यातायातको केही सेवा सुविधा थियो कि हिँड्दै आउनुभएको?
हामी त्यति प्लेनमा आएको हामी त, जुम्ला आएको, जुम्लाबाट प्लेनमा, मुगुबाट हिँड्दै जुम्ला आयो, जुम्लाबाट प्लेनमा आयो।
ए प्लेनमा आउनुभयो। ए हजुर। ए कति दिन लाग्छ मुगुबाट चाहिँ जुम्ला आउनु?
अब 2 दिन लाग्छ।
2 दिन लाग्छ।
हजुर,
2 दिनसम्म हिँडेर चाहिँ जुम्ला आउनुभयो।
जुम्ला आयो।
फेरि नेपालगञ्जबाट काठमाडौँ फेरि प्लेनमै जानुभयो कि गाडी चल्थ्यो त्यो बेला?
नै त्यतिखेर त गाडीमा गइयो, अब गाडी चल्दो रहेछ त्यतिखेर।
गाडी चल्थ्यो होइन। तालिम चाहिँ कति महिना गर्नुभयो?
हामी त 1 वर्ष गऱ्यो हामीले तालिम।
1 वर्ष गर्नुभयो। कस्तो थियो तालिमको अवस्था चाहिँ?
तालिममा त अब दुःख, तालिममा दुःख हुने भइहाल्यो, अब अलिक छिटो हुनुपर्ने हो हाम्रो त। अब त्यो सांस्कृतिक कार्यक्रम देखाउने, रिटिङ बिटिङ कार्यक्रम देखाउने, राजा रानीको जन्मोत्सवमा यताउति भन्ने देखाउने हुन्थ्यो क्या त्यहाँ।
ए ए हजुर हजुर
त्यसले गर्दाखेरि हामीले धेरै टाइम खायो कि। त्यो सेक्सन लिडिङ तालिम भन्ने हुन्छ, जङ्गली कोर्स छ, त्यो पनि गरायो।
हजुर।
त्यो हुँदाखेरि अलिक ढिला भयो हाम्रो।
त्यो राजा रानीको जन्मदिनमा चाहिँ त्यो जुन नाचगानको लागि हुन्छ, त्यो सांस्कृतिक कार्यक्रम हुन्छ, त्यसको लागि पनि तपाईँहरूले तालिम लिएर?
नाचगान हुन्छ नि त। त्यो हामीले त्यो तालिम गरेर हाम्रो भीमबहादुर डिएसपी भीमबहादुर थापा हुनुहुन्थ्यो कि, उहाँले गराउनुहुन्थ्यो मास्केटी तालिम भन्ने, उहाँबाट हामीले गरेर हामीले देखाउँथ्यौँ।
ए हजुर हजुर। तपाईँ चाहिँ त्यो राजा रानीको जन्मदिनमा पनि त्यहाँ जानुभयो सांस्कृतिक कार्यक्रम?
काठमाडौँ हामी अब त्यहाँ ककनीबाट उता उता ऊ हुँदै कुन कुन भीमफेदी के के भन्ने ठाउँबाट आए, दौड गरेर पुरा एकदम कुदेर गएर अनि उहाँ हाम्रो एकाडेमीमा जान्थ्यौँ काठमाडौँ, त्यहाँ गएर देखाउँथ्यौँ हामीले।
हजुर हजुर। ए हजुर। ए के तपाईँ चाहिँ नाच्नुहुन्थ्यो कि गाउनुहुन्थ्यो?
नाच्नेमा अब त्यो इँटा फर्मेसन गर्ने, नागबेली फर्मेसन गर्ने, अब त्यस्तो किसिमको फर्मेसन अब नाच्दै नाच्दै उ गर्दै अब गीतको तालमा, त्यो बाजाको तालमा त्यो टकटक उ बनाउनु पर्थ्यो क्या, त्यहाँ नेपालको नक्सा बनाउने यताउति गर्नु पर्थ्यो क्या।
ए ए बाजाको तालमा हुन्थ्यो। ए त्यो बेला राजा रानीहरूले चाहिँ राम्रो नाचेको उपलक्ष्यमा चाहिँ केही बक्सिसहरू दिने, केही उपहारहरू दिने, त्यस्तो
बक्स उपहार त अब त्यतिखेर दिन्थ्यो र अब राम्रो भयो भन्थ्यो, अब पाउने ठुलो मान्छेले पाउँथ्यो होला, हामी अब त्यत्रो अब उसले कहाँ पाउने कुरै पनि भएन,
तल्लो वर्ग भनौँ न, तल्लो सिपाही तहसम्म चाहिँ आउँदैन थियो होइन?
कहाँ आउने कुरै भएन त्यो त।
ए तपाईँ 51 सालमा भर्ना हुनुभयो होइन, जागिर खानुभयो, त्यसपछि 52 सालबाट फेरि माओवादीले जनयुद्ध सुरु गर्यो।
हजुर सुरु भयो।
कस्तो थियो जनयुद्ध सुरु भएपछि मनमा के कुरा खेल्थ्यो?
नानी 51 52 सालसम्म त खास त्यति 52 53 सालसम्म त काहीँ केही पनि भएन। म 52 सालमा चाहिँ म बर्दिया थिएँ, 53 सालमा त्यहाँबाट मुगु गइयो,
ए हजुर हजुर।
यतातिर आइयो, मुगुबाट फेरि अब नेपालमा आइयो, तालिम सालिम गरियो। अब त्यतिखेर बल्ल थाहा भयो कि मेरो मुगुबाट अब फेरि रोल्पा कतातिर सरुवा भयो मेरो, र अब यस्तो अलिक खतरा छ भन्ने कुरा भयो।
ए हजुर।
त्यतिखेर त थाहै पनि थिएन होइन,
ए त्यति धेरै?
खास केही थिएन। अब त्यस्तो ठुलो घटना पनि कतै घट्या पनि थिएन क्या त्यतिखेर त, घट्या थिएन।
हजुर हजुर
अब त्यो हुँदाखेरि अब त्यो पछि पछि डर लाग्थ्यो, अब कता अब रोल्पा भन्छन्, अब कता त्यो कता भन्ने कुरा थियो नि त त्यतिखेर त।
हजुर। ए हजुर
अब मान्छे रोल्पा सरुवा भयो माओवादी छन् भन्ने कुरा गर्थे। अब त्यो हुँदाखेरि अब हामीले खास त्यति लाग्दैन थियो। अब त्यो त सरुवा भयो, आखिर पछि म जान परेन, खास जान पऱ्यो, म नेपालमा बस्नु पऱ्यो।
हजुर। त्यही रोल्पा चाहिँ जानु परेन।
नेपालमा बस्यो, नेपालमा मलाई फेरि सल्यान पठाइदियो कि स्ट्राइकिङ फोर्समा भन्ने।
हजुर। ए घरतिरबाट पनि त केही कुराहरू द्वन्द्वको पिरियड भइसकेपछि घरमा पनि केही भन्नुहुन्थ्यो कि हुँदैन थियो त्यो बेला?
नै घरमा खास भन्ने जस्तो मान्छे कोही पनि छैन, के अरे अब आमा हुनुहुन्न, अब बाउले अब अर्कै आमा ल्याएर छुट्टै बसेको मान्छे, अब मेरो आखिर खास भन्ने जस्तो मान्छे कोही पनि थिएन।
हजुर। ए हजुर। ए आमा चाहिँ सानोमा बित्नु भएको थियो।
सानै मृत्यु भयो।
खास के कारणले बित्नु भएको थियो?
आमाले अब राम्रोसँग औषधि उपचार नपाएर त भनौँ अब पहाडको ठाउँमा अब पहाडतिर बस्ने, अब सायद मेरो विचारमा अब यो पाठेघर क्यान्सर भयो कि जस्तो लाग्छ, बच्चा पनि जन्मिने थियो त्यतिखेर भयो कि जस्तो लाग्छ मेरो विचारमा।
हजुर। यातायातको सुविधा पनि थिएन। ए ए हजुर।
त्यो हिसाबले औषधि नपाएर अब बित्नुभयो।
ए
अब बुवा अब कान्छी आमा त्यो ल्याएर छुट्टै बस्ने होइन, मलाई त्यति थाहा पनि छैन धेरै।
हजुर। ए त्यो जुन बच्चा पनि जन्मिनुहुन्थ्यो उहाँको पनि मृत्यु भयो।
भयो दुइटै भयो
ए दुवैजनाको चाहिँ होइन। एउटा त्यो ठाउँमा चाहिँ अहिले पनि त्यो स्वास्थ्यको समस्या त धेरै छ, मान्छेहरू गाडीमा आउन पनि निकै टाढा, फेरि यातायात पनि सहज रूपमा चाहिँ नपाइने होइन, प्लेनको एकदम महँगो, त्यस कारणले पनि समस्या छ।
छ अहिले समस्या सहज रूपमा पाइन्न। हजुर, अप्ठ्यारो
तपाईँ यो युद्धको दौरानमा विभिन्न ठाउँहरूमा माओवादीको त्यो भिडन्त आक्रमणहरूमा चाहिँ पर्नुभयो होइन, कहाँ कहाँ पर्नुभयो?
पऱ्यो। म त अब पहिलाचोटि त उहाँ सुर्खेत परेको रामघाटतिर, राति हामी गस्ती गइरहेको बेलामा रामगढ अब दशरथपुर भन्ने ठाउँमा हामी त्यहाँ स्ट्राइकिङ फोर्स थियो हाम्रो।
ए ए हजुर। ए
त्यहाँबाट अलिक त्यो भेरी नदीको अब पारिपट्टि वारिपट्टि भन्ने उ थियो त्यहाँ, त्यो जङ्गलमा परियो थियो त्यतिखेर।
ए हजुर,
त्यतिखेर खासै केही पनि भएन, अब त्यति त ऊ मात्र भयो, त्यतिखेर दोहोरो हल्का हल्का भयो, त्यति भएन, त्यो अलिक तर्साउने खालको मात्र रहेछन्, खास त्यति केही पनि भएन त्यहाँ भयो।
त्यो दोहोरो भिडन्त चाहिँ भयो। ए हजुर।
अनि दोस्रोमा म सल्यान भयो। अनि सल्यानमा सल्यान बडागाउँ भन्ने ठाउँमा, बडागाउँ ठाउँमा एउटा त्यहाँ राठौरको घरमा चौकी राखेको थियो।
ए फेरि अर्को सल्यानमा। ए हजुर। ए हजुर।
अब हामीसँग हाम्रो कमान्डर भनेको कृष्ण शिवाकोटी, अब फिल्ममा खेल्नुहुन्छ नि त, कृष्ण शिवाकोटी भन्ने हुनुहुन्थ्यो इन्सपेक्टर।
हजुर हजुर। हजुर।
उहाँ भएकै टाइममा हो त्यहाँ राति आक्रमण भएको, हाम्रो 2-3 जना घाइते भयो हाम्रो त्यो घरमै आक्रमण हो।
ए त्यो चौकीमै आक्रमण गरे?
अब दुईजना जति हाम्रो घाइते भयो, एउटाको खुट्टा पाखुरामा लागेको थियो, एउटा खुट्टामा भएको थियो।
हजुर।
त्यहाँ भनेको दौड भिड्नु भयो, उतातिर के भयो थाहा भएन। बिहान पख अब हाम्रो हेलिकप्टर आएर हेलिकप्टर लगेको। अब त्यतिखेर सहवीर थापा चाहिँ अब डिआइजी हुनुहुन्थ्यो, डिआइजीको हेलिकप्टर आएर त्यहाँ लगेर गएको हो।
हजुर।
तर हामी त्यहीँ बस्नु पऱ्यो, त्यहीँ फेरि
ए तपाईँहरूलाई चाहिँ केही नभएको त्यहीँ बस्नु पऱ्यो।
त्यहीँ नभएको फेरि त्यहीँ बस्नु पऱ्यो।
ए जस्तो माओवादीले चाहिँ कब्जै गर्ने उद्देश्यका साथ चौकीहरू आक्रमण गर्थे होइन, त्यहाँ चाहिँ कस्तो माओवादीले कब्जा गरे कि उनीहरू फेरि ब्याक हुनुपर्ने कस्तो स्थिति?
हजुर, तिनी ब्याग भए सायद, अब ब्याग भयो होला, धेरै बेर भयो, 2-3 घन्टा भयो।
ए हजुर।
2-3 घन्टापछि ब्याग भयो अब तिनीहरू।
त्यहाँ तपाईँहरूले पनि जवाफी फायर त राम्रै गर्नुभएको थियो।
जब त्यही त, अब सबैले आड लगेर सबै आफ्नो आफ्नो उसबाट उ गरियो।
हजुर।
त्यहाँ
त्यहाँ चाहिँ त्यति ठुलो क्षति, मानवीय क्षति चाहिँ
मानवीय त्यो क्षति पनि हाम्रो दुईजना घाइते भयो त्यति मात्र।
उनीहरूले आक्रमण गर्नु पूर्व तपाईँहरू के गरिराख्नु भएको थियो? त्यहाँ माओवादीको अलि बढी आधार इलाका पनि थियो होइन, त्यहाँ एकदम डर पनि हुन्थ्यो होला।
आधार इलाका पनि हो, डर पनि हुन्थ्यो
राति कसरी चाहिँ निदाउनुहुन्थ्यो, के गर्नुहुन्थ्यो त्यो?
नै। हामी त अब धेरै जसमा कति 5-6वटा पोस्ट थियो वरिपरि, पोस्ट राख्नु पर्थ्यो।
हजुर।
अब पोस्टमा ड्युटी हुन्थ्यो, हामी कोही सुत्थ्यौँ अब होइन। त्यही टाइममा त्यो 9-10 बजेको 10-11 बजेको टाइममा त्यहाँ आयो कि हाम्रो त्यसो फायर खोले।
उनीहरूले चाहिँ फायर खोले, आक्रमण गरे।
फायर खोले हाम्रो एउटालाई, हाम्रो त्यो 1 नम्बर पोस्टभन्दा अगाडि थियो, 1 नम्बर पोस्टरवालालाई त्यो खुट्टामा लागेको छ।
हजुर। ए
त्यो लाग्दा बित्तिकै त्यो अनि हामी सबै जर्को उठेर अनि सबै अब झ्याल झ्यालमा यताउति उसमा गएर सबै आगमा हामी मात्रै सुतेको थिएँ म।
तपाईँहरू चाहिँ सुत्नु भएको थियो? ए त कतिको फोर्स थियो तपाईँहरूको चाहिँ?
हाम्रो 25 जनाको थियो त्यहाँ मात्रै थियो।
25 जना मात्रै हुनुहुन्थ्यो। कसको कमान्डिङमा बस्नुभएको थियो तपाईँहरू?
इन्सपेक्टर हुनुहुन्थ्यो कृष्ण शिवाकोटी भन्ने।
ए कृष्ण इन्सपेक्टरको कमान्डमा चाहिँ तपाईँहरू बसिराख्नु भएको थियो। भनौँ न, युद्ध अरू दिनमा पनि तिनीहरूले केही आएर जिस्काउने अथवा आक्रमण गर्ने त्यस्ता खालका गतिविधिहरू कस्तो गर्थे माओवादीहरू?
नै आक्रमण त गरेन कसैले पनि होइन। त अब माथि माथि डाँडोमा राखे जुलुस बाल्ने, यताउति गर्ने, ऊ गर्ने, त्यो काम भइरहन्थ्यो।
ए माथि माथि डाँडाबाट चाहिँ गोली बारुहरू चाहिँ पड्काउने।
डाँडाबाट पड्काउने, राखे जुलुस बाल्ने, त्यस्तो त्यस्तो काम हुन्थ्यो।
ए त्यो पेट्रोलिङ पनि जानुहुन्थ्यो होला, गस्ती पनि जानुहुन्थ्यो होला गाउँमा?
जान्थ्यो, गस्ती पनि जान्थ्यो हामी।
त्यहाँ माओवादीहरूको चहल पहलै बढी भएको ठाउँ थियो होइन,
चहल पहल बढी भयो, हामी पेट्रोल सेट्रोल जान्थ्यौँ।
त्यहाँ कतिको अप्ठ्यारो त एकदमै हुन्थ्यो होला, कस्तो थियो?
अप्ठ्यारो भनेपछि अब कोही कोहीसँग अब नबोल्ने, अब सही कुरा कसैले पनि नबताउने, अब होइन, अब सबै माओवादीमय भनौँ त्यो, अब किनभने डरले हो सब, जस्तो जेले भए पनि अब त्यस्तै थियो अवस्था, त्यस्तै थियो सबैको, जनताहरू त्रसित थिए
हजुर। तपाईँहरूलाई चाहिँ जनताहरूले चाहिँ खासै सहयोग गर्दैन थियो होइन त्यहाँ?
नै, घर सहयोग पनि खासै अब गर्दैन थियो भनौँ, किन डर छ नि त उनीहरूलाई। अब हामी पो अब दिनमा एकचोटि गएर हामीले उ गर्ने, अब रातभरि अब राति 24 घन्टामा त अब सङ्घ त अब तिनीहरूको उयो हुन्छ, अब गाउँलेहरू हुन्छन् तिनीहरू भनेपछि पुलिसले जति गऱ्यो भने अब केही पुलिसको उ त भएन नि त, त्यो सुरक्षा गर्न सक्दैन नि त त्यति
हजुर हजुर। त्यो आक्रमण गरे 2 घन्टासम्म भीषण लडाइँ पनि भयो होइन, त्यो बेला कस्तो खेल्थ्यो लडाइँको बेलामा?
भयो।
घर परिवार होइन, विवाह गर्नुभएको थियो कि थिएन?
मैले गरेको थिएन त्यतिखेर, मैले गरेको थिएन, गरेको थिएन।
विवाह गर्नुभएको थिएन, एक्लो जान्थ्यो होइन?
त्यहाँ सब अब आफ्नो आफ्नो हुन्छन्, कोही रुने हुन्छन्, कोही कराउने हुन्छन्। एउटा अब सुदूरपश्चिमको एउटा हल्दर साहब थियो, एउटा के नाम के साउद भन्ने थियो, पुरा ऊ त पुरा उसमा भर्याङमा बसेर पुरा रोइरहन्थ्यो।
हजुर। त्यो उहाँले चाहिँ त्यो हतियार बोकेर अगाडि लड्न भन्दा नि रोएर बस, ए त्यो चिन्ताले होइन मरिन्छ भनेर।
भन्दा त्यो रुने काम मात्र भइरहेको थियो त्यहाँ। त्यस्तो चिन्ताले डरले म मरिन्छु अब भन्ने कुरा अब हुन्छ नि त, कसैको मनोबल कमजोर हुन्छ होइन।
हजुर।
त्यस्तो हुन्थ्यो।
त्यो बेला कमान्डरहरूले के भन्नुहुन्थ्यो तपाईँहरूलाई त्यसरी रुँदाखेरि?
अनि गर्दाखेरि अब त्यस्तो नगर, अब सबै राम्रोसँग गर, फायर कन्ट्रोल गर्दै गर्दै लड्नुपर्छ, बिहान उज्यालो गराउनुपर्छ, उज्यालो भएपछि हाम्रो सहयोग सपोर्ट आउन सक्छ भन्ने कमान्डरले भन्नुहुन्थ्यो। हामी पनि त्यही हिसाबले उ गर्थ्यौँ हामीले, हामी त्यहाँ जथाभावी अब गोली हाल्दैन थियो हामीले।
तर बिहानसम्म पार्नु भनेको उनीहरू चाहिँ धेरै बेर चाहिँ लड्नै सकेन,
उनीहरू भाग्छन्, हाम्रो पनि सहयोग आउँछ भन्ने सोच मात्र हो, नत्र भने अरू के हुन्थ्यो र।
तर उनीहरू धेरै लामो समय बिहानसम्मै लड्न सकेनन् माओवादीहरू चाहिँ। तपाईँ घाइते पनि हुनुभएको थियो होइन?
म घाइते भएँ, म नारायणपुरमा भएँ।
घाइते यो नारायणपुरमा, त्यो नारायणपुरमा घाइते पनि हुनुभएको रहेछ, त्यहाँ पनि चौकी आक्रमणै थियो माओवादीको।
चौकी आक्रमण हो यहाँ पनि।
त्यहाँ कस्तो थियो? विभिन्न ठाउँमा लडाइँमा परिराख्नु भएको थियो होइन, एम्बुसमा, डोरो भिडन्तमा अनि चौकी आक्रमणमै पर्नुभएको थियो।
हजुर पऱ्यो।
नारायणपुरमा चाहिँ के थियो, कस्तो थियो अवस्था चाहिँ?
नारायणपुरमा त मेरो राति 12 बजेकोबाट ड्युटी थियो मेरो खास।
हजुर।
म अब त्यतिखेर नै विवाह गरेको थिएँ मैले, भर्खर भर्खर विवाह गरेको थिएँ मैले।
ए भर्खर विवाह। हजुर
विवाह गरेर अब त्यतिखेर अनि मेरो 12 बजे ड्युटी थियो। अब 10 बजे त्यहाँ इन हुनैपर्छ अब सबै, किन भनेपछि अब आफ्नो कोठा कोठामा बस्ने, उता त्यो बस्न त दिन्न नै होइन।
हजुर।
अब 10 बजीभित्र सब इन हुनुपर्छ भनेर अब म 10 बजीतिर भन्दा पनि 8-9 बजीतिर भित्र पसिहालेको थिएँ म। त्यहाँभित्र बसिरहेको थिएँ भित्र।
ए हजुर।
अब म भित्र त्यो एउटा थुनुवा कोठा थियो, अब त्यहाँ खाली थियो क्या त्यतिखेर।
ए
हामी दुई चारजना त्यो थुनुवा कोठामा भित्र सानो सानो कोठा थियो, त्यही भित्र सुतिरहेको थियौँ।
ए हजुर।
सुतिरहेको छ म अनि बाहिर अनि लडाइँ सुरु भयो आएको
आक्रमण सुरु गर्यो। त्यो कति राति नै थियो?
राति भने थियो 10-11 बजीतिर त्यतिखेर भयो आक्रमण।
11 बजीतिर। तपाईँहरू चाहिँ अरू दिन बाहिर बस्ने हुन्थ्यो कि त्यही चौकीमै बस्नु?
होइन आफ्नो हामी सधैँ त्यहीँ बस्थ्यौँ, बाहिर बस्दैन थियौँ, बाहिर बस्थ्यौँ, सधैँ त्यहीँ बस्थ्यौँ।
ए
अब पालै पालो ड्युटी अनुसार कोही कसैको कहिले कति पालो कति कति पालो हुन्थ्यो त्यो होइन, पालो अनुसार ड्युटी हुन्थ्यो।
हजुर। केही आक्रमण गर्नु पूर्व केही त्यस्ता सङ्केतहरू, केही जानकारीहरू पाउनु भएको थियो?
नै सङ्केतहरू भन्न अब सङ्केतहरू अब पछि सुनिन्छन् के त अब होइन।
हजुर
जुन हाम्रो मेन गेटमा युवराज श्रेष्ठ भन्ने बिचरा हाम्रो साथी हो, त्यसको मृत्यु भयो होइन।
हजुर हजुर।
अब उसको मेन गेटमा ड्युटी थियो। अब तिनीहरूले देखेको रहेछन् क्या, तिनीहरूले देखेको रहेछन्, अरू अरूले पनि देखेका रहेछन् त्यहाँ।
ए
अब त्यहाँ अब उता अब त्यहाँबाट आउने यताउति गर्ने, अब त्यहाँ त्यही ऊबाट आएछन् क्या, त्यो जुन हाइवे छ नि त त्यहीबाट आउने।
हजुर।
अब थारूको विवाह, अब विवाहमा जाने, नाचोमा जाने भन्ने कुरा गर्दै त्यहाँ रेकी गर्न आएर रहेछन् क्या, त्यहाँ माओवादीहरू आएर रहेछन्, त्यहाँ रेकी गर्नु आएर रहेछन्।
ए माओवादीहरू चाहिँ। ए
अब तिनीहरूले अब यस्तै त हो उस्तै हो भन्ने कुरा भयो होला होइन।
हजुर
त्यो नाच हेर्न आयो होला न, अब यसो समय पनि त्यस्तै यस्तै समय भन्ने कुरा।
हजुर। त्यहाँ विवाह चलिरहेको थियो क्या?
अब विवाह सिवाह पनि चलिरहेको थियो, अब नजिकै टाढा टाढा चलिरहेको थियो। अब नाच हेर्न जाने भन्ने, अब नाच्न जाने भन्ने कुराले अब त्यति भ्रमित भए होस् साथीहरू पनि। अब लापरवाही भनौँ, हल्का लापरवाही भयो त्यो।
हल्का त्यहाँ लापरवाही जस्तो भयो। उनीहरूले आक्रमण गरिसकेपछि त्यो पूर्ण रूपमै कब्जा गरेको थियो होइन? त्यो के कस्तो?
पूर्ण रूपमा कब्जा भयो भनौँ। खास के भयो भनेपछि त्यहाँ अब हामी पनि अब लड्दासम्म त लडेको हो, भित्र हामी भित्रबाट बाहिर त निस्केनौँ होइन।
हजुर
कोही बाहिरको साथीहरू पोस्टको साथी पोस्टैमा भयो, माथिको साथी माथिमा भयो, हामी भित्रबाट जे होस् अब लड्दासम्म हामीले त लडेको त्यहाँ। त्यहाँ के भयो भनेपछि अब हामी लड्दासम्म लड्यौँ, जुन जति हामी लडेको थियो त्यतिसम्म हाम्रो त्यो एरियाभन्दा भित्र त्यो भित्र पस्न कोही पनि पाएको थिएन क्या त्यहाँ माओवादीहरू।
हजुर। ए ए हजुर
किन कस्तो भनेपछि हाम्रो त्यो नारायणपुरको यस्तो हाइवे भयो, यस्तो अरू पर्खाल भयो अगाडि, पछाडिपट्टि हाम्रो ऊ थियो होइन, त्यो चौकी थियो, त्यो पर्खालबाट गेटको सिधै अगाडि पर्खाल थियो।
हजुर।
त्यो हुँदाखेरि माओवादीहरू भित्र छिर्न पनि पाएको थिएन कि एउटा पनि पाएको थिएन।
ए
आखिर लड्दा लड्दा अब हाम्रो चार पाँचजना चाहिँ मरिहाले त्यहाँ।
हजुर
अनि एउटा सही उदय राउत भन्ने सही साहब हुन्थ्यो। लड्दा लड्दा हामीले त किन भनेपछि अब तुलसीपुरको टोली पनि नजिकै छ, घोराइको पनि अब 9 किलोमिटर त हो यहाँबाट, 9 किलोमिटर छ, हामीलाई केही न केही सहयोग आउला।
हजुर हजुर
अब यो ऊ के आधारले हामीले अब जे होस् हामीले अलिकति भए पनि अब बल मिचाइ त्यहीँ गरिराख्यौँ भने त्यहाँ गरेको पछि अब आर्मी पनि यहाँ त आर्मी पनि लगिसक्यो।
भन्ने आश थियो। ए हजुर।
अनि सही हिसाबले भन्नुहुन्थ्यो कि आर्मीसम्म कन्ट्याक्ट छैन, हाम्रो जी प्रकारसँग कन्ट्याक्ट छैन, अब तुलसीपुर पनि आउन्न भनेर।
ए
अनि अब हतियार बुझाउनु पऱ्यो, साथीहरू गर्नु पऱ्यो। हामी त्यहाँ धेरैजना घाइते पनि भइसके, अब 5जनाको ऊ भइसक्यो, शहादत भइसक्यो।
मृत्यु पनि भइसक्यो।
जसरी हुन्छ अब हतियार बुझाऊ, अब उ गरौँ, आत्मसमर्पण गरौँ भन्ने कुरा हुँदाखेरि अब हामीले लास्टमा चाहिँ आत्मसमर्पण गरेको। आत्मसमर्पण गरिसकेपछि मलाई पछि ऊ लागेको बमभित्र फालेकै।
ए, आत्मसमर्पण गरेपछि होइन?
हामी बाहिर आत्मसमर्पण गरिसकेपछि हामी बाहिर निस्किँदाखेरि बमभित्र अब जुन अब त्यो हेमनाथ योगी भन्ने थियो नि त, त्यो म अनि एउटा श्याम चौधरी भन्ने थियो, श्याम चौधरीको उतिखेर त्यहाँनिर मृत्यु भइगयो।
हजुर। ए, तिनजना सँगै हुनुहुन्थ्यो?
तिनजनासँग थियौँ। श्याम चौधरीको त्यतिखेर मृत्यु भएको त्यहाँनिर।
हजुर।
अनि हेमनाथ योगीको अब उसको आँखा लागेको रहेछ, आँखामा लागेको रहेछ। त्यो पछि त हामी त धेरै 1-2 महिनापछि थाहा भयो क्या, हामी त काठमाडौँ को के भयो भन्ने कुरा थाहै भएन नि त।
ए
अनि मलाई चाहिँ अब यो साइडमा लागेको थियो, छातीमा, पेटमा अनि हातमा, यिनीमा भयो त। यो सादा अनि त कति कति छन् कति छन्, सादा सामान्य भयो भनौँ।
हजुर। त्यो घोराईको आर्मीसँग पनि कन्ट्याक्ट भएन भनेको त्यो घोराई आक्रमणकै दिन गरेको थियो कि?
त्यो आक्रमणको दिनमा हो।
ए, घोराई
पहिला त्यहाँ कब्जा भइसकेपछि अनि 1-2 मिनटपछि, 2-4 महिनापछि, 15-20 मिनटपछि हामीले गरेको रहेछ क्या यहाँ।
ए, यहाँ घोराई कब्जा गरे, त्यसपछि नारायणपुर त्यहाँ तपाईँहरूमाथि आक्रमण गरे।
कब्जा गरिसक्यो लगत थियो नि, यहाँ नारायणपुर गरेको रहेछ क्या।
त्यो ठाउँमा चाहिँ धेरै 5जनाको चाहिँ मृत्यु भएको थियो, हात हतियार सबै लग्यो होइन?
5जना लग्यो होला त्यो।
कतिजनाको फोर्स थियो तपाईँहरूको?
हामी त्यो 20-25जना मात्रै थियौँ त्यहाँ पनि धेरै थिएन।
ए, धेरै हुनुहुन्थ्यो।
इन्सपेक्टर साहब बाहिर हुनुहुन्थ्यो, बाहिर बस्नुहुन्थ्यो, बाहिर उसमा।
ए हजुर। जुन मेन कमान्डर चाहिँ हुनुहुन्थेन?
अनि मेन कमान्डर त हुनुहुन्थ्यो, सानो मेन कमान्डर भए पनि अब त्यहाँ मार्ने भन्ने खोज्दै थियो भन्ने कुरा सुन्थेँ।
ए, इन्सपेक्टरलाई चाहिँ होइन?
ऊ पनि बाहिर हुन्थ्यो। एउटा अर्को असाब हुनुहुन्थ्यो एउटा सुदूरपश्चिमको, उनको पनि बाहिर कोठा थियो, तिनीहरूको पनि कोठातिर खोज्दै थिए भन्थे, पछि सुनेको कुरा के।
हजुर। ए ए हजुर।
अनि फेरि अब भयो, घाइते भयो,
पछि भेटाएछन् कि नै उहाँहरूलाई चाहिँ?
त्यसलाई भेटाएन।
ए, त्यो कसको कमान्डिङमा फेरि लडिराख्नुभयो त? मेन कमान्डरै हुनुहुँदो रहेछ।
अब मेन कुरा त्यो उसको के अरे, अब हाम्रो कमान्डर त अब उदय राउत भन्ने सही साहब हुन्थ्यो।
ए, सही साहबको।
ऊ साँझै ऊ त्यो जुन लडाइँ जुन दिन घटना भयो नि त, त्यही साँझ आउनु भएको थियो, भर्खर ऊ भएर सरोवर त्यही आउनु भएको थियो।
हजुर। ए, सरुवा भएर पहिल्यै लडाइँ दिनमा लडाइँमा त्यसरी पर्नु पऱ्यो होइन?
पहिले दिनमा लडाइँ परिहाल्नु भयो।
तपाईँहरू त कोठामा बसिराख्नु भएको थियो भन्ने पनि सुन्थ्यो, भन्नाले तपाईँको साथीले भन्नुहुन्थ्यो त्यहाँ भित्र बाहिर निस्किने अवस्थै थिएन।
हामी त भित्रै थियौँ क्या, भित्र अब कस्तो भने अब यत्रो हल छ, हलमा यो हलको अब यो हल भयो, हलको भित्र यो भित्र थुना कोठा छ, अनि अरू त्यस्तै यस्तै अब चारतिर यस्तो यस्तो झ्यालहरू छन् क्या हाम्रो।
हजुर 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 हजुर।
लडाइँ पर्दा बित्तिकै अब हामी त यहाँबाट निस्केर अब कोही यता यो झ्यालमा, कोही उता झ्यालमा, अब त्यस्तो गरेर अब जे हो त्यो कोठाभन्दा बाहिर निस्कनु पाइएनौँ हामीले खास।
ए, त्यो तपाईँहरूको हात हतियार लगिसकेपछि अनि त्यो तपाईँहरूमाथि चाहिँ बम फाले होइन, ग्रेनेड फाले?
बम फाले अब ग्रेनेड फाले। अब कस्तो भनेपछि अब उनीहरूले अब हतियार फालौँ भन्ने कुरा गरे, हतियार फाल्यौँ हामीले।
हजुर।
अब म खाली खुट्टा फेरि अलिकति यति पनि हिँड्न सक्दैन क्या, फेरि मेरो खुट्टाले एकदम दुख्छ मेरो।
ए
अन्त त्यसको हिसाबले अब जुत्ता लगाउनु पऱ्यो भनेर मैले यस्तो जुत्ता लगाउनु लगाएको थिएँ।
ए
जुत्ता लगाएको थिएँ, त्यही टाइममा भित्र ऊ हानेको छन् क्या, त्यहाँ हानेछन्।
ए
अब श्याम चौधरी भन्ने ऊ त्यतिखेर त्यहाँनिर डेड भइसक्यो त्यसको।
ए हजुर
अनि म सँगसँगै अब यो ऊ पनि हेमनाथ पनि भाइ पनि रहेछन् त्यहाँ,
हजुर।
उनलाई आँखामा लागेको छ, मलाई चाहिँ यो साइडमा लागेको छ।
तपाईँ हिँड्न सक्नुहुन्न भने समस्या भएर कि त्यो चिसोले?
नै म त यो खाली खुट्टामा कुनै ढुङ्गा सुङ्गा हुन्छ नि, एकदम बिज्ने कि एकदम दुख्ने कि, त्यही हिसाबले म हिँड्न सक्दिनँ।
ए ए ए, त्यो खाली खुट्टा हिँड्नै सक्नुहुन्न होइन?
हिँड्न सक्दिनँ।
ए, त्यो जुत्ता लाउन
जुत्ता लगाउन थालेँ, अब जुत्ता लगाउन थालेर अब एक साइडमा लागेको अथवा मर्न पनि सकिन्थ्यो। अब हिँड्न लाग्यो भए जुन श्याम चौधरी बिचरा मऱ्यो नि त त्यो, त्यसले मर्न पनि सकिन्थ्यो।
हजुर हजुर। त्यो एउटा हतियार बुझाइसकेपछि होइन, एउटा भनौँ न त्यो आत्मसमर्पण गरिसकेपछि माओवादीहरूले चाहिँ एउटा तपाईँहरूमाथि आक्रमण गर्नाले घाइते भएर अहिलेसम्म बस्नु परेको छ होइन?
बुझिसकेपछि गरिसकेपछि यस्तो भएको छ।
कति समय लाग्यो सन्चो हुन चाहिँ?
म त 9 महिना त मैले त टिचिङ र उहाँ गरेर हाम्रो वीरेन्द्र हस्पिटल गरेर 9 महिना बसियो।
ए, के के समस्या भएको रहेछ भित्र चाहिँ?
मेरो पित्त फुटेको थियो भित्र, फोक्सोमा पनि लागेको छ छर्रा।
ए हजुर।
अनि अब त्यस्तो अब अरू अरू पनि भित्र के के आन्द्रा सान्द्रा के काटिया छ भन्ने कुरा थियो।
ए
अब आन्द्रा सान्द्रा सब पखाल फुखाल गरेर धोइधाइ गरेर फेरि जम्मा गरेर खान्थे अब भन्ने कुरा गरेका छन्।
ए, अहिले कतिको समस्या हुन्छ कि हुँदैन?
समस्या त हुन्छ किन नहुने। अब म एकचोटि अब यतापट्टि यो साइडमा जाली हालेको थियो कि, एउटा जाली हालेको थियो।
ए हजुर।
अनि उयो 2 वर्ष जति भयो कि क्या हो, त्यो जाली फेरि च्यातिएछ, च्यातिएर फेरि मैले फेरि पुनः फेरि नेपालगञ्ज कोहलपुर मेडिकल कलेजमा गएर फेरि जाली हाल्न पठाएँ।
ए हजुर।
दुख्रिन्छ ऊहरू छर्राहरू छन्, थुप्रै छन् मेरो शरीरमा।
त्यो तिनले दुखाउने चिसोमा होइन?
दुख्छ, पोल्छ एकदम, यस्तो हिँड्न पनि बन्दैन, गर्मीमा पनि त्यस्तै हुन्छ, जाडोमा पनि त्यस्तै हुन्छ, एकदम पोल्छ के।
ए हजुर
यहाँ हातमा पनि छन्, छातीमा पनि छ, छन्
हजुर। त्यो पित्त थैली चाहिँ फुटेको भन्नुभयो, त्यो अहिले त्यो पित्त छैन कि?
फुटेको। मेरो छैन पित्त
खाना खाइसकेपछि नपच्ने त्यस्तो पनि पित्तले त अलिक पच्छ।
नै, अब ठिक्क तरिकाले खाने भइरहेछ कि जे पाए त्यही खान्न मैले अब
ए जे पायो त्यही खाना चाहिँ त्यो पित्तले त खासमा खाना पचाउने काम पनि गर्छ।
पचाउने। त्यसमाथि मलाई सुगर पनि भएको छ, सुगरको कारणले गर्दाखेरि मैले अब खाना अब जस कन्ट्रोल गरेर सीमित मात्रा खान्छु मैले।
ए हजुर। ए
त्यो हुँदाखेरि त्यति उ त धेरै खान बन्दैन, पच्दैन,
तपाईँ अवकाश चाहिँ त्यो सरकारले एउटा चाहिँ घाइतेहरूलाई चाहिँ अवकाश दिने 7 वर्ष चाहिँ तलब सुविधा दिएर भन्ने थियो, त्यसैमा निस्किनुभयो कि पछि?
त्यसैमा निस्केको हामी।
त्यसैमा निस्किनुभयो।
हजुर
अहिले के लाग्छ ती हिजो चाहिँ त्यसरी एउटा अन्यायसै होइन, एउटा सायद त्यो आत्मसमर्पण गरिसकेपछि त्यो बम नफालेको भए होइन घाइते हुनु पर्दैन थियो होला, यी अहिले समस्याहरू चाहिँ आउँदैन थियो होला।
नै म सोचिरहन्छु, अब सोचिन्छ अब त्यतिखेर त्यस्तो नभइदिएपछि अब यता जागिर छोड्न त्यतिखेर विदेशतिर गएर पनि कुनै ठाउँमा गएर पनि राम्रोसँग पैसा कमाइन्थ्यो होला, यताउति गरिन्थ्यो होला, राम्रो जीवनस्तर राम्रो हुन्थ्यो होला।
हजुर हजुर
अब घाइते भयो, न कुनै काम गर्न सकिन्छ, न विदेश जान सकिन्छ, विदेश गयो भने त मेडिकलमा फालिन्छ, काम गर्न अब सकिँदा पनि सकिन्न, यहाँ बस्नु पनि काम गर्न सकिन्न, छोराछोरी छन्, स्वास्नी कसरी पाल्ने, के गर्ने भन्ने हरेक चिन्ता छ।
हजुर।
अब के गर्ने त अब 3-4 पटकसम्म त मेरो अपरेसन भइसक्यो, 2 पटक यताको भइसकेको छ, 2 पटक यो छातीको पनि भइसकेको छ मेरो।
त्यो अपरेसन खर्च सरकारले नै बेहोर्थ्यो कि अहिले आफैले?
त्यतिखेर
पहिले त बेहोर्थ्यो, अहिले चाहिँ के
अहिले त बेहोर्दैन, आफैले हो।
आफैले?
मैले नेपालमा गरेँ, आफै गराएँ मैले। अब चाहन्छु 1-1.5 लाख जति लाग्यो, आफै गर्नुपर्छ।
हजुर।
अब त के सरकारले कहाँ हेर्छ त अब भन्ने
त्यसमा माथि छोराछोरीलाई पढाउनु पर्यो होइन, अहिले महँगी छ, त्यसले त्यो एउटा पेन्सन चाहिँ दिन्छ होइन, त्यो पेन्सनले त के पुग्छ होला र?
छोराछोरी पढाउनु पऱ्यो, अब महँगी यस्तो छ, पेन्सन दिन्छ, पेन्सन के पुग्ला त अब, त्यो केटाहरूको खाजा नास्ता मात्रै हो पेन्सन भने त्यस्तो के पुग्दैन।
त्यो तपाईँहरूले त्यो खासमा चाहिँ माओवादीले चाहिँ त्यो नगर्नुपर्ने काम गरे क्या होइन तपाईँहरूमाथि चाहिँ?
हाम्रो खास गर्नु नगर्नुपर्ने काम हो, किनभने आत्मसमर्पण गरिसकेपछि कुनै पनि अब उसले त्यस्तो गर्न बन्दैन थियो।
हजुर
अब त्यसैमध्येका उग्रहरू हुन्छन्, कोही अब कुनै पुलिसमा पनि हुन्छन्, कोही आर्मीमा पनि हुन्छन्, कोही माओवादीतिर पनि हुन्छन्।
हजुर।
अब सबै एउटै किसिमको मान्छे हुन्न त्यहाँ होइन।
त्यो एउटाको आक्रोशले भनौँ अथवा त्यो एउटा कुरा मानवीयता नभएर भनौँ होइन, त्यस कारणले चाहिँ दुःख पाउनु पर्यो।
आक्रोशले गर्दाखेरि नभएर अब त्यस्तो दुःख पाइयो भनौँ। म दुई चारजना साथीको ज्यान पनि गयो, अब हामीले दुःख पायौँ बिचरा। अब हेमनाथको अब आँखै ऊ छैन, एउटा आँखा छँदै छैन, अर्को आँखा पनि अब त्यो पनि भित्र सर छ, एकदमै कम कम देख्छ।
हजुर। एकदम कम देख्ने।
अब म बाहिर शारीरिक रूपमा हेर्दाखेरि एकदम ठिक छु, मोटी घाटो पनि छु, त भित्र अब के यो पुरा अब मेन चेसिस चाहिँ अब एकदम छिया छिया छ मेरो।
हजुर। मोटो घाटो पनि हुनुहुन्छ।
फेरि
हजुर। त्यहाँ पछि तपाईँ घाइते भएपछि त्यहीँ बेहोस हुनुभयो कि?
म घाइते, त्यो घाइते भएपछि म टाइम टाइममा मैले अब त्यो नारायणपुर घाइते भयो, त्यहाँ टाइम टाइममा होसमा आउने, टाइममा बेहोस हुने हुन्थेँ।
हजुर
अनि उताबाट बिहान भर्खर एउटा गाडी आएर रहेछ, गाडी आएर गाडीमा हामीले साथीहरूले बसाले, गाडीमा बसाल्दा थाहा छ, अनि बाटोमा थाहा छैन मलाई।
हजुर हजुर
अनि चाहिँ यहाँ हस्पिटलमा आउँदाखेरि थाहा छ, हस्पिटल आउँदाखेरि थाहा छ, अलि उल्टी पनि गरेको त्यो थाहा छ।
हजुर हजुर।
अनि त्यति थाहा भएन। पछि हेलिकप्टरबाट यहाँबाट अनि हेलिकप्टरबाट नेपालमा लग्यो हामीलाई।
ए
हेलिकप्टर उ गरेर चढाउँदाखेरि थाहा छ, अनि झार्दाखेरि गर्दा थाहा छैन। अनि हाम्रो त्यो हस्पिटलमा, त्यो वीरेन्द्र प्रहरी हस्पिटलमा लग्यो त्यहाँ, त्यो नेपालगञ्जको त्यहाँ थाहा पाउँछु एकचोटि।
हजुर।
अनि त्यहाँबाट आर्मीको प्लेनमा हाल्दा थाहा पाउँछु। त्यति कतिखेर होस आउने कतिखेर हुने थाहै हुँदैन थियो, थाहै हुँदैन थियो।
थाहै हुँदैन थियो होइन। त्यहाँ माओवादीहरूले तपाईँहरूलाई घाइते भइसकेपछि केही त्यस्तो केही भन्थे अथवा के याद छ?
मलाई त केही थाहै छैन थियो। अब त्यहाँ हामीलाई जम्मा गरेर राखेका थिए, हामीलाई घाइतेहरूलाई पनि मरेकोहरूलाई पनि त्यहाँनिर।
हजुर
अनि लाइन पनि लगाएका थिए। लाइन अझ हाम्रो बचेको साथीहरू हुन्छ नि त, नभएको बचेको साथीहरू लाइन लगाएर पनि राखेका थिए।
हजुर।
अब कुरा त्यति अब बुझिन्थ्यो, आफू होसमा थिएन आफू, अब अचेतमा अब के गरेर पनि थाहा भएन।
के गर्यो भने थाहा पाउनुभयो। अहिले चाहिँ तपाईँहरू जस्ता घाइतेहरूलाई चाहिँ, घाइते अपाङ्ग अशक्तहरूलाई के भइदियो भने अलिकति अलिक मनमा अलिक सन्तुष्टि हुन्थ्यो होला, अलिकति हिजो युद्धमा धेरै मान्छेहरू चाहिँ घाइते हुनुभएको छ होइन, उहाँहरूको माग चाहिँ सम्बोधन के गर्यो भने चाहिँ हुन्छ होला जस्तो लाग्छ?
सम्बोधन त अब हामीलाई त अब जति भनेको छ, अब हामी घाइते औषधि उपचार फेरि भइदिए हुन्थ्यो, अब केटाकेटीको लागि पढाइ उसको लागि गरिदिए हुन्थ्यो।
हजुर
हाम्रो एउटा अब राष्ट्रिय कार्ड, अब अपाङ्गता कार्ड दिदिए हुन्थ्यो हामीलाई, जुन अहिले माओवादीलाई दिइरहेछ।
हजुर
अब माओवादी र अब हामी त राज्य पक्षको मान्छे हो, उनी विद्रोही पक्षको मान्छे हुन् होइन।
हजुर
हुन त उनी पनि घाइते भए ठिकै छ, हामी पनि घाइते भएका छौँ होइन।
हजुर,
अब अहिले अब उतिखेर पो विद्रोही र ऊ भयो, अहिले त अब व्यथा सबैको एउटै हो। अहिले अब माओवादी पनि उही हो, हामी आर्मी पुलिस पनि उही हो।
एउटै हो।
अब तिनीहरूलाई अब परिचय पत्र दिने, राम्रोसँग भत्ता अब दिने, अब ऊ गरे अब घाइते भएको ऊ दिने गर्ने, अनि हामीलाई अब त्यति उ गरेको छैन कि हामीले अब त्यति हाम्रो लगेको छैन कि हाम्रो छैन।
परिचय पत्र पनि दिएको छैन होइन? त्यो अपाङ्ग परिचय पत्र त दिनुपर्ने हो।
हामीलाई यो हतियारधारी भन्यो क्या हामीलाई अहिले सरकारले, अब उसमा हामीलाई हतियारधारी भन्यो, तिनलाई निशस्त्र भन्यो।
ए ए
त्यो गर्दाखेरि अब हतियारधारीले उ गर्न, अब जुन अब तिनी त निशस्त्र व्यक्ति भन्ने भयो, तिनी पनि हतियार लगेर तिनी हामीसँग लडेका हुन्, हामी तिनको हतियारबाट घाइते भएको भनेपछि तिनी कसरी निशस्त्र भए।
हजुर हजुर, तपाईँहरूमाथि चाहिँ सरकारले अन्याय नै गर्यो।
अन्याय त अब भयङ्कर अन्याय छ हामी यहाँनिर, अन्याय छ।
ए, तपाईँहरूको आन्दोलनहरू पनि बेला बेला भइराखेका हुन्छन्।
बेला बेला भन्छ अब सरकारले टेर्दैन, अब राजनीतिक पार्टी, अब कानुन छैन, कुन देशमा कानुनी छैन, केही छैन, बिना कानुनको राज्य हो।
हजुर
अब नेता अब आफ्नो पार्टीले अब एउटा पार्टी आउँछ एकचोटि, अब किनभने हाम्रो कन्टिन्युस अब ऊ रेगुलर ऊ पनि छैन के, सरकार पनि रेगुलर छैन होइन।
हजुर,
8 महिना 9 महिना 1 वर्ष 2 वर्ष त्यस्तै हुँदाखेरि अब यो सबै ऊ पनि त्यस्तै भइरहेछ।
त्यस तपाईँहरूलाई चाहिँ सबै घाइतेलाई एउटा समान व्यवहार गरिदियो भने त्यो तत्कालीन चाहिँ राज्य पक्षका, अहिले चाहिँ तत्कालीन विद्रोही पक्ष अथवा सर्वसाधारण सबै जनतालाई चाहिँ एक खालको समान व्यवहार गरिदिने होइन, तपाईँहरूलाई चाहिँ राष्ट्रिय परिचय पत्र घाइते भनेर चाहिँ दियो भने चाहिँ अलिकति मन सन्तुष्ट हुन्थ्यो होला।
हजुर, मन सन्तुष्ट हुन्छ, सबैलाई बराबर एउटै नजरले हेरोस् के, माओवादी, आर्मी, पुलिस यताउति सबभन्दा हेर्नुपर्ने त खास अब नेपालको सुरक्षाकर्मीलाई हो, किनभने ऊ त राज्य पक्ष हो, राज्य बचाउनको लागि भन्ने कुरा हिसाबले अब लडेको मान्छे हो होइन।
हजुर हजुर हजुर
अब उनी त अब माओवादी त अब विद्रोही हो, अब उनले पनि अब अहिले देश बनाउनको लागि बनेको हो भन्ने कुरा गरिरहेका छन् होइन। अब उतिखेर जे भयो भयो, अब अहिले सबैलाई समर्थ हिसाबले कोही काखा पाखा नगर्ने हिसाबले हेर्नु पऱ्यो क्या।
हजुर हजुर
सबभन्दा त अब हामीले हेर्नुपर्ने हो, अब राज्य पक्षको मान्छे हामी त राज्य बचाउनको लागि हामी लडेको मान्छेलाई नहेरेर अब अरूलाई हेर्ने, अब हामीलाई नहेर्ने भन्ने कुरा हुन्न नि त।
हजुर, विद्रोह भोलि पनि यस्ता फेरि दिनहरू आउँछन्, आउन नआउलान् भन्न सकिन्न।
नआउला भन्न सकिन्न, आउँछन्। अब तर अब यस्तो अन्याय कस्तो छ हेर्नुहोस्, अब राजनीतिक उसमा अब आडमा अब हामीलाई अब हतियारधारी रे अब माओवादीलाई किन भनेर उ गरेर उनलाई अब परिचय पत्र दिएको छ, यताउति दिएको छ। अब अपाङ्गता भत्ताहरू यताउति हुन्छ नि त, तिनले पाइरहेछन्, राहतहरू पाइरहेछन्।
हजुर,
अब हामीलाई अब छैन त्यस्तो, किन हामी हतियारधारी भन्नु छ हामीलाई।
त्यस्तो केही पाउनु भएको छैन। हजुर, एकदमै महत्त्वपूर्ण समय दिनुभयो होइन, आफ्ना हिजोका अनुभव अनुभूतिसँगै आफ्ना केही विचारहरू पनि राख्नुभयो।
स्लो टिभीमा अब यसमा अब हाम्रो जतिको अब पिरमर्का जे छन् अब बुझिन आउनुभयो। अब यसमा अब दुनियाँ अब टिभी टेलिभिजनमा अब यो बुलन्द गरिदिनु होला भन्ने अपेक्षा राखेका छौँ हामी सबै अब घाइते अब अपाङ्ग साथीहरू सबैले त्यस्तै हो।
हजुर, हस्, तपाईँको एकदम महत्त्वपूर्ण समयको लागि चाहिँ धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट चाहिँ हामी छुट्टिन्छौँ।
हस् त।